जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आज मैले एक नयाँ विषय, उहाँको राज्यको अर्थ भन्ने विषयमा वचन लिएर आएको छु। र लुकाको पुस्तक 17 अध्यायको 20 र 21 पद पढेर म आजको वचनको थालनी गर्न गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूको बिचैमा छ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यस खण्डमा जब शास्त्री र फरिसीहरूले परमेश्वरको राज्यको विषयमा खोज गरिरहेका थिए, यस अवस्थामा प्रभु येशूले प्रत्युत्तरमा भन्नुभयो, परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचैमा छ भनेर चाहिँ उहाँले भन्नुभयो। र परमेश्वरको राज्य चाहिँ देखिने गरी आउँदैन भनेर पनि उहाँले भनिराख्नु भएको थियो। र परमेश्वरको राज्य तिमीहरूको बिचैमा छ भनाइको अर्थ चाहिँ उहाँ प्रभु येशू जो उहाँहरूको बिचमै हुनुहुन्थ्यो र प्रभु येशूले चाहिँ परमेश्वरको राज्य ल्याउँदै गर्नुभएको थियो। र परमेश्वरको राज्य भन्नाले चाहिँ हामीले यही कुराहरू बुझ्न पर्दछ। यो चाहिँ आत्मिकी कुरा हो। परमेश्वरको राज्य कसरी बिग्रियो भन्ने कुराहरूमा चाहिँ कसरी बिगार्यो भन्ने कुराहरू सम्बन्धी हामीले अध्ययन गर्दाखेरि जब स्वर्गमा एकजना स्वर्गदूतले परमेश्वरको अधिकारलाई मान्न खोजेन, यानि अनाज्ञाकारिता भयो, त्यो अवस्थामा यसले परमेश्वरको राज्य बिगार्दै हिँड्यो। स्वर्गमा पनि धेरै स्वर्गदूतलाई, एक तिहाई स्वर्गदूतलाई यसले गुटबन्दी गरेर अनाज्ञाकारी हुने बनायो भनेर चाहिँ यो बताइएको छ भने जब यसलाई धरतीमा परमेश्वरले छारिदिनु भयो, त्यो अवस्थामा धरतीमा आएर मानिसहरूलाई पनि यसले अनाज्ञाकारी हुन सिकायो। आफूमाथि राखिएका अधिकारी व्यक्तिहरूलाई पिटिकै मन नपराउने, यानि परमेश्वरको अधिकारलाई पिटिकै मन नपराउने बनायो भनिकन बाइबलले हामीलाई यही कुराहरू बताएको छ। र जब आदम र हवा परमेश्वरको राज्यको कुराहरूबाट फेल खाए, त्यसपछि परमप्रभु परमेश्वरले नुवा मार्फत आफ्नो राज्य ल्याउनको लागि उहाँले तयारी गर्नुभयो। तर नुवाले पनि जब अनाज्ञाकारी गरेर लम्पट प्रकारको जीवन जिउन सुरु गर्नुभयो, त्यो अवस्थामा नुवाको परिवारलाई पनि उहाँले उहाँको राज्य ल्याउनको लागि, यानि धरतीलाई आज्ञाकारी बनाउने कुराहरू सम्बन्धी चाहिँ क्यान्सल गर्नुभयो। त्यो पछि हामीले देख्दछौँ अब्राहमलाई परमप्रभु परमेश्वरले उहाँको राज्य ल्याउनको लागि बुलावट गर्नुभयो। कारण उहाँ चाहिँ विश्वासबाट हिँड्ने, विश्वासबाट हिँड्ने भन्नाले एक आज्ञाकारी हुन मन पराउने व्यक्तिको रूपमा जब सृष्टिकर्ता परमेश्वरले अब्राहमलाई देख्नुभयो र अब्राहमलाई बुलावट गर्नुभयो। अब्राहम पछि इसहाक, उहाँको प्रतिज्ञाको छोरा उहाँले दिनुभयो। त्यो पछि जो इसहाकका दुई छोराहरूमध्ये याकुबबाट चाहिँ धेरै छोराहरू, 12 छोराहरू चाहिँ जन्माउनु भएर 12 कुल त्यहाँ स्थापना गर्नुभयो। फेरि 12 कुलबाट परमेश्वरको राज्य धरतीमा आउँछ कि भन्ने अवस्था त बिग्रिएर गएर यिनीहरू बिचमा नै आरिसहरू हुन थालेर त्यहाँ चाहिँ अनाज्ञाकारिता हुन थालेपछि यो राज्य गएर मिश्र देशमा अड्कियो। मिश्र देशको दासत्व बन्न पुग्यो यो राज्य। त्यसपछि उहाँहरूको प्रार्थनाद्वारा फेरि मोसाको जन्म सृष्टिकर्ता परमेश्वरले दिनुभयो र मोसाले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिन भएर प्रतिज्ञाको भूमिमा लिएर जाँदै गर्नुभएको थियो। र प्रतिज्ञाको भूमिमा इजरायलीहरूलाई जब मोसाले लिएर गइराख्नु भएको थियो र हिब्रूको पुस्तक 5 अध्यायको 8 र 9 पदले हामीलाई यो स्पष्ट बताउँदछ कि सङ्कष्टद्वारा चाहिँ हामीले आज्ञाकारिता सिक्दछौँ र पुत्र येशू ख्रीष्टले पनि त्यही गर्नुभयो भनेर चाहिँ त्यहाँ देखाइएको छ, त्यहाँ बताइएको छ भने यहाँ इजरायलीहरूलाई त्यो मरुभूमिको सङ्कष्टबाट त्यो आज्ञाकारिता सिकाउँदै परमेश्वरको राज्य ल्याउनको लागि त्यो प्रकारले सिकाउँदै जब सृष्टिकर्ता परमेश्वरले लिएर जानुभयो, त्यो सङ्कष्टबाट उहाँहरूले आज्ञाकारिता सिक्ने कुराहरू त परै जाओस्, उहाँहरूले त परमेश्वरकै विरोध गर्न सुरु गर्नुभयो र परमेश्वरले उहाँहरूको मुक्तिदाताको रूपमा दिनुभएको जो मोसा र हारूनकै विरुद्धमा उहाँहरू जान सुरु गर्नुभयो।
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो प्रकारले यो इजरायलीहरूको पहिलो पुस्ताका मानिसहरू चाहिँ मरुभूमिमा नै खतम भए र दोस्रो पुस्तालाई मात्रै परमप्रभु परमेश्वरले प्रतिज्ञाको भूमिमा प्रवेश गर्न दिनुभयो। र पछि गएर परमेश्वरको राज्य सम्बन्धी आज्ञाकारिता सम्बन्धी अलिकति देखिने व्यक्ति दाउद हुनुभयो र दाउदकै कुलबाट पछि गएर सृष्टिकर्ता परमेश्वर येशू मसीहले धरतीमा जन्म लिनुभयो र उहाँलाई दाउदको पुत्र पनि भनियो र दाउदलाई परमेश्वरको हृदय पछिको मानिस भनेर पनि मानिन्छ, कारण उहाँ परिपक्व हुनुभएको कारणले गर्दाखेरि उहाँलाई परमेश्वरको हृदय पछिको मानिस भनेर बाइबलले बताएको होइन। तर दाउदले चाहिँ परमेश्वरको अधिकार र आफूमाथि परमेश्वरले डेलिगेट गर्नु भएर राखिदिनु भएको अधिकारीहरूको अधिकारलाई रुचाउनु भएको कारणले गर्दाखेरि दाउदलाई परमेश्वरको हृदय पछिको व्यक्ति भनिकन त्यहाँ बताइएको छ। र ती मानिसहरूमध्ये एकजना व्यक्ति दाउदलाई चाहिँ परमप्रभु परमेश्वरले त्यो अधिकारी मन पराउने, आज्ञाकारी हुन मन पराउने व्यक्तिको रूपमा पाउन भएको कारणले गर्दाखेरि उहाँ दाउदको पुत्र भइकन धरतीमा जन्म लिनुभयो। र सृष्टिकर्ता परमेश्वर येशू मसीह भएर धरतीमा आउन भएपछि उहाँले अब उहाँको राज्य चाहिँ धरतीमा आएको छ भनिकन उहाँले यहाँ प्रचार प्रसार गर्न सुरु गर्नुभयो। र उहाँको सुरुको प्रचारमा नै तिमीहरूले पश्चाताप गर, किनकि तिमीहरूको बीचमा परमेश्वरको राज्य आएको छ भनेर चाहिँ उहाँले बताउनुभयो। र परमेश्वरको राज्य आउनु भनेको कुराहरू चाहिँ जो धरतीमा मानिसहरू आमाको गर्भैदेखि परमेश्वरको आज्ञा नमान्ने खालको यानि पापको स्वभाव लिएर जन्मिएका मानिसहरू, यानि मानिसहरू पाप गरेर पापी भएका मानिसहरू, यानि जन्मिँदै आमाको कोखबाट नै पापी स्वभाव लिएर जन्मिएका मानिसहरूको बीचमा चाहिँ यहाँ सृष्टिकर्ता परमेश्वर येशू मसीह चाहिँ त्यहाँ आएर उभिराख्नु भएको थियो। र उहाँले शास्त्री फरिसी लगायत चेलाहरू लगायत त्यहाँ भएका अरू सबैहरूलाई उहाँले यही कुरा भन्नुभयो, तिमीहरूको बीचमा परमेश्वरको राज्य छ भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभयो। यसको अर्थ प्रभु येशू परमेश्वरको राज्य हुनुहुन्थ्यो। र परमेश्वरको राज्य भन्नाले पवित्र बाइबलको निचोडमा यही नै कुराहरू बताएको छ कि धरती भ्रष्ट भएको अनाज्ञाकारिताको कारणले हो, यानि सारा संसार यो प्रकारको अवस्थामा पुगेको चाहिँ मानिसहरूको अनाज्ञाकारिताको कारणले हो भनेर चाहिँ बताउँदछ। र अनाज्ञाकारिता चाहिँ दुष्ट आत्माको सिद्धान्त हो, शैतानको सिद्धान्त हो। तर परमेश्वरको सिद्धान्त चाहिँ आज्ञाकारिता हो। र आज्ञाकारिता लिएर यहाँ सृष्टिकर्ता परमेश्वर मृत्युसम्म नै आज्ञाकारी भएर रहनुहुने परमेश्वर चाहिँ उहाँहरूको बीचमा हुनुहुन्छ भनिकन प्रभु येशूले शास्त्री र फरिसी लगायत चेलाहरू लगायत त्यहाँ भएका सबै मानिसहरूलाई यसरी बताउनु भएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र आज संसारमा मानिसहरूले संसारको समस्या सम्बन्धी बेग्लै बेग्लै कुराहरूलाई आंकलन गरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ र बेग्ला बेग्लै निचोडहरू उहाँहरूले निकालिराख्नु भएको हामी देख्दछौँ। र अर्थशास्त्रीहरूले यो कुरा गरेको कारणले गर्दाखेरि हामी पैसा रुपियाँमा राम्रो हुन सकेन, हामीलाई पुरा रूपमा पुगिरहेको छैन भनेर चाहिँ बताइरहेका छन्। भने यता इतिहासकारहरूले यो प्रकारको कुराहरू गल्ती भएको कारणले गर्दाखेरि देश यो अवस्थामा गयो भनेर चाहिँ बताइरहेको अवस्थाहरू छ भने समाजशास्त्रीहरूले समाजमा यो यो गरिएको भए असल हुने थियो भनेर चाहिँ बताइराख्नु भएको छ भने कृषि क्षेत्रको मानिसहरूले यो यो गरिएको खण्डमा कृषिको उत्पादन अति नै राम्रो हुन्थ्यो र देश चाहिँ धेरै समृद्धिमा जान्थ्यो भनेर चाहिँ बताइरहेका छन्। र राजनीतिक विश्लेषण गर्ने विश्लेषकहरूको यो यो प्रकारले देशलाई चाहिँ राज्यलाई लिएर गएको खण्डमा देश उन्नति भएर कहाँ पुग्थ्यो भनेर चाहिँ यो प्रकारको कुराहरू गरिराख्नु भएको छ। तर पवित्र बाइबलले यानि परमेश्वरको विचारको निचोडमा चाहिँ संसारको समस्या एउटै मात्रै छ। संसारको समस्या भनेको पाप हो र यसबाट सुधार ल्याउनको लागि यानि संसारलाई असल ठाउँ बनाउनको लागि मानिसहरू आज्ञाकारी हुन पर्दछ भनेर चाहिँ बाइबलले एउटै मात्रै निचोड दिँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र मुख्य रोग चाहिँ यही नै हो र मानिसहरूको हृदय चाहिँ अब परमेश्वरतर्फ फर्किनुपर्छ, परमेश्वरको प्रभु येशूको भय मानिसहरूले मान्न पर्दछ र परमेश्वरको भय मानेर मानिसहरू जब पाप गर्न छोड्दछन्, यो अवस्थामा संसार चाहिँ एक असल स्वास्थ्यकर जग्गा बन्दछ, संसार बस्न लायकको असल ठाउँ हुँदछ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र यो विश्लेषणलाई अलिकति बुझ्नको लागि एउटा भएको घटना, एक अफ्रिकी राष्ट्रको एउटा गाउँमा चाहिँ मानिसहरूलाई पखाला लागेर सोत्तर भएछ र मानिसहरूले नजिकको औषधि पसलमा गएर चाहिँ पखाला रोकिने औषधिहरू खानुभएछ, विभिन्न प्रकारको औषधिहरू आफूले जानेकै कुराहरूबाट पनि खानुभएछ र यी विभिन्न विभिन्न प्रकारले उहाँहरूले त्यो समस्यालाई समाधान गर्नको लागि प्रयासहरू गरेर जानुभएछ। तर उहाँहरूलाई त झन् ज्यादा पखाला लाग्दै गयो, मानिसहरू त्यो गाउँमा धेरै मर्न सुरु गरे र त्यो गाउँको अस्पतालमा बेडै पाइएन। त्यस पछाडि नजिकको सहरको अस्पताल पनि त्यो गाउँबाट गएको मानिसहरूले भरिए। त्यसो हुँदा हुँदै देशमा नै एक प्रकारको आतङ्क चल्यो, किन त्यो गाउँमा चाहिँ धेरै मानिसहरू यो हैजा लागेर मरिरहेको छ भनेर चाहिँ त्यो प्रकारले ठुलो आतङ्क भयो। र देशले विभिन्न प्रकारले त्यहाँको समस्या समाधान गर्नको लागि कोसिस गर्यो। डाक्टरहरूले गएर चाहिँ यी कुराहरू पत्ता लगाए कि त्यहाँका मानिसहरूलाई चाहिँ हैजा लागेको छ भनेर चाहिँ यो समस्या उहाँहरूले पत्ता लगाउनु भयो र हैजाको औषधि गर्दा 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 गर्नुभयो, तर त्यो गाउँबाट हैजा निर्मूल भएन। त्यो गाउँमा हैजाहरू फैलेको फैलेको भयो, मान्छेहरू दिनैपछि मरेको मरेकै भए। यो प्रकारको अवस्था भएर त्यो गाउँ गइ नै राख्यो र सरकारले नसकेपछि अन्तिममा त्यो देशको सरकारले चाहिँ संयुक्त राष्ट्र सङ्घको स्वास्थ्य विभागमा अनुरोध पत्र पठायो। पठाएपछि संयुक्त राष्ट्र सङ्घका डाक्टरहरू जान भएर, मेडिकल डाक्टरहरू जान भएर चाहिँ त्यहाँ सब कुराहरूमा खोज तलास गर्न सुरु गर्नुभयो र यो हैजा कहाँबाट सुरु भएको भनेर चाहिँ उहाँहरूले खानामा यी विभिन्न कुराहरू गर्दा गर्दा पानीको मूल कहाँ छ त भनेर चाहिँ उहाँहरूले खोज्दै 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 जाँदाखेरि त माथि पहाडको टाकुरामा रहेछ अरे। र टाकुरामा चाहिँ एउटा ठुलो ट्याङ्क रहेछ। त्यो ट्याङ्कको पानीलाई चेक गर्दाखेरि त त्यहीँबाट हैजाको कीटाणुहरू आइराखेको उहाँहरूले पाउनुभयो र त्यहाँभित्र मानिस पठाएर चाहिँ त्यो आउने जुन ठुलो पाइप छ त्यो पाइपमा चाहिँ उहाँहरूले हेर्नु हुँदाखेरि त एउटा बँदेल त्यहाँ डुबेर मरेर सिनो, बँदेलको सिनोमा चाहिँ हैजाको कीटाणु रहेछ र त्योबाट आएको पानी गाउँलेहरूले खान भएको कारणले गर्दाखेरि त्यहाँ मानिसहरूलाई त्यो गाउँभरि नै हैजा लागेको रहेछ भनिकन उहाँहरूले पत्ता लगाउनु भयो र त्यो बँदेलको सिनोलाई निकालेर उहाँहरूले फ्याँकिदिनु भयो र त्यहाँको पानी टोटल सफा गर्नुभयो। त्यो पछि फेरि पानी पठाउनु भयो। त्यो पछि त्यो गाउँका मानिसहरूलाई हैजा लागेन, यानि पहिलाको जस्तो नै उहाँहरू स्वास्थ्यकर बन्नु भएछ। र त्यहाँ एउटा बँदेलको सिनोको कारणले गर्दाखेरि एउटा गाउँलाई नै टोटल सखा पार्यो भने जस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा हामीलाई यो कुराहरू बताएको छ। मानिसभित्र भएको पापको स्वभावको कारणले गर्दाखेरि मानिसहरू अनाज्ञाकारिता छन्। मानिसहरूले आफूमाथि रहेको अधिकारीहरूको अधिकारलाई पिटिकै मनै पराउँदैनन् र यो प्रकारको कुराले गर्दाखेरि आज संसार भ्रष्ट भएको छ, संसार बस्न लायकको ठाउँ बनेको छैन भनिकन बाइबलले स्पष्ट गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर अब यो कुरालाई सफा गर्नको लागि, यो कुरालाई स्वस्थकर पार्नको लागि चाहिँ परमेश्वरले पुरानो करारमा उहाँले 10 आज्ञा दिनुभयो। मानिसहरू आज्ञाकारी नभइकन यो संसार यानि मानिसहरूमा स्वास्थ्यकर कुराहरू आउँदैन, यानि मरे पछाडि जो जीवन पछिको जीवनमा पनि अनन्त जीवनमा जान सक्दैनन् भनिकन परमेश्वरले यी कुराहरू मोशा मार्फत ती कुराहरू इजरायलीहरूलाई दिनुभयो। तर मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको कारणले गर्दाखेरि मानिसहरू स्वयं आफै आफ्नै प्रयासबाट आज्ञाकारी हुन नसक्ने भएको कारणले गर्दाखेरि यहाँ दाउदको पुत्र भइकन सृष्टिकर्ता परमेश्वर मसीह येशू धरतीमा आउनुभयो। उहाँ नै परमेश्वरको राज्य हुनुहुन्थ्यो र उहाँ परमेश्वरको राज्य नै उहाँहरूको बीचमा हुनुहुन्थ्यो र परमेश्वरको राज्य उहाँहरूको बीचमा हुनुको कारण चाहिँ उहाँले चाहिँ आज्ञाकारी हुनको लागि मानिसहरूलाई सिकाउनु भयो र भ्रष्ट अवस्थामा गएका मानिसहरूको हृदयलाई परमेश्वरतर्फ उहाँले फर्काउनुभयो र यही कारणले गर्दाखेरि मसीह येशू धरतीमा आउनुभयो भनिकन बाइबलले बताउँदछ। र यही कुरालाई पवित्र बाइबलले चाहिँ परमेश्वरको राज्य भनेको छ। र पिलातस न्यायाधीशले पनि त्यो राज्यको कुरालाई बुझ्न सक्नु भएन र प्रभु येशूलाई उहाँले प्रश्न गर्नुभयो, के हो त तपाईँ राजा नै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि मेरो राज्य यहाँको होइन, मेरो राज्य चाहिँ मानिसभित्र आउँदछ र मेरो राज्य चाहिँ देखिने राज्य होइन भनेर चाहिँ एउटा पोलिटिकल कुरा बुझ्ने व्यक्तिलाई चाहिँ उहाँले यो प्रकारले उत्तर दिनुभयो। र प्रभु येशूले त्यहाँ बेसिकल्ली आधारभूत उत्तर दिनुभएको कुरा चाहिँ मेरो राज्य चाहिँ एक व्यक्तिले जब मलाई ग्रहण गरेर म जिन्दगी आज्ञाकारितामा लिएर जान्छु, पवित्र आत्मा परमेश्वरको शक्तिमा अब आज्ञाकारितामा लिएर जान्छु भन्नु बित्तिकै त्यो व्यक्तिभित्र चाहिँ परमेश्वरको राज्य आउँछ। मेरो राज्य चाहिँ त्यो राज्य हो भनेर चाहिँ उहाँले पिलातसलाई प्रत्युत्तर दिँदै गर्नुभएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र संसारको समस्या भनेको पाप हो र यसको प्रत्युत्तर यानि समाधान भनेको चाहिँ आज्ञाकारिता हो। र मानिस तपाईँ र म स्वयंले नै आफ्नै प्रयासले हामी आज्ञाकारी बन्न सक्दैनौँ। त्यही कारणले प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा उहाँले भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यही शक्तिमा चाहिँ हामी आज्ञाकारी हुन सक्दछौँ। त्यही शक्तिमा चाहिँ हामीले परमेश्वरको डर राख्न सक्दछौँ, पापी स्वभावकै मान्छेहरू भए तापनि। र त्यही स्वभावमा चाहिँ हामीले अनन्त जीवन पनि प्राप्त गर्न सक्दछौँ भनिकन प्रभु येशूले त्यहाँ भन्नुभएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ अनुग्रह र व्यवस्थाको विषयमा विश्वासी जनहरूमै पनि अलिकति कन्फ्युजनको कुराहरू छ। तर जो प्रभु येशूलाई अनुग्रह, उहाँले चाहिँ अनुग्रह लिएर आउनुभयो भनेर चाहिँ भनिएको भए तापनि यो कुरा चाहिँ फरक कुराहरू हो। उहाँले चाहिँ यस्तो प्रकारको अनुग्रह पवित्र आत्मा परमेश्वर दिनु भएर हामी पापी स्वभावको मान्छेलाई व्यवस्था मान्ने बनाउने प्रकारको अनुग्रह चाहिँ उहाँले लिएर आउनुभएको भनेर चाहिँ त्यहाँ बताएको हो। र प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायको 17 पदमा अनुग्रह र व्यवस्था सम्बन्धीको जो कन्फ्युजन छ त्यस विषयमा चाहिँ उहाँले भन्नुभयो, मैले व्यवस्थालाई रद्द गर्न आइनँ तर व्यवस्थालाई पुरा गर्न आएँ भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभएको छ। र प्रभु येशू अनुग्रह लिएर आउनु भए तापनि उहाँ चाहिँ व्यवस्था पुरा गर्न, आज्ञाकारी बनाउनको लागि उहाँ धरतीमा आउनुभएको भनिकन पवित्र बाइबलले स्पष्ट गर्दछ। र परमेश्वरको राज्यको अर्थ चाहिँ एक आज्ञाकारिता हो। परमेश्वरमा एक आज्ञाकारिता हो। ख्रीष्ट येशूलाई विश्वास गरेर आज्ञाकारी भएर जम्मा हुने ठाउँलाई नै चर्च यानि मण्डली भनेर चाहिँ बताइँदछ। त्यसैलाई चाहिँ प्रभु येशूले मेरो देह हो भनेर चाहिँ उहाँले भन्नुभयो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।